कहिले नामको कारण त कहिले सत्ताको कारण सधैँ विवादै विवादमा आइरहने प्रदेश हो कोशी प्रदेश। संघदेखि प्रदेशसम्म नै नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छन्। तर पनि कोशी प्रदेशमा काङ्ग्रेसको आफ्नै किचलोका कारण सरकार विस्तार हुन सकेको छैन। यस्तै बेला फेरि कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री समेत रहनुभएका केदार कार्की सरकारकै विरुद्धमा अनसन बसेपछि कोशी प्रदेशमा फेरि किचलो देखिएको छ। आफू मुख्यमन्त्री हुँदा सुरु भएका जनउत्तरदायी कार्यक्रमलाई कटौती गरेको भन्दै त्यसलाई निरन्तरता दिन सहित 9 बुँदे माग राख्दै मंगलबार 4 बजेदेखि केदार कार्कीले अनसन सुरु गर्नुभएको हो। उहाँले दोस्रो दिन बुधबार पनि उनले अनसनलाई निरन्तरता दिनुभएको छ। अनसनपछि सत्ताको नेतृत्व गरेको नेकपा एमाले भने अनसन अराजक, अनुशासनहीन र अमर्यादित रहेको दावी गरेको छ।
अराजनीतिक, अमर्यादित, असंसदीय यस मानेमा भन्यौँ कि हामी आफैले पास गरेको बजेट हो त्यो। यो सदनले, यो सम्मानित सदनले पास गरेको बजेट हो र त्यो बजेटलाई कार्यान्वयन गर्ने दायित्व पनि हाम्रो हो र हामी आफै बस्ने, बजेट पास गर्ने अनि त्यो बजेटको विरुद्धमा फेरि आफैले चाहिँ अनसन बस्ने तहसम्मको हरकत देखाउने कुरालाई हामीले सामान्य ढङ्गले लिँदैनौँ। त्यसकारण अराजक हो, असंसदीय हो भन्ने कुरा हामीले राख्यौँ।
आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले पनि निवर्तमान मुख्यमन्त्रीले उठाएका मुद्दा गलत भएको, छलफल नै नगर्ने बताउनु भएको छ।
यो बुझाइ उ भयो, त्यो रातो किताब सबैले हेर्दा हुन्छ, किनभने त्यो चाहिँ लुकाउने चिजै होइन। बालबालिकाकोमा गएको साल 3 करोड छ त यसपालि 4 करोड 29 लाख भएको चाहिँ कसरी काटियो? यो त देखिने चिज हो। विशिष्टीकृत उपचार त हामीले चिल्ड्रेन हस्पिटल दमकमा गर्ने भनेको छौँ। यहाँ त बेरोजो निक्लेर तमास भयो नि त, त्यसैले विवादित ठाउँमा किन दिने भनेर हामीले बालबालिकाको मात्रै उपचार गर्ने हस्पिटल भएकोले त्यहाँ लग्यौँ। अर्को 14वटा जिल्ला हस्पिटलहरूमा हामीले गर्ने भनेको छौँ।
केदार शेखर कोइराला निकट हुन्। उहाँलाई अहिलेसम्म काङ्ग्रेस संसदीय दलले समेत साथ दिएको छैन। कोशीमा संस्थापक पक्ष नै बलियो छ। अनसनलाई नेपाली काङ्ग्रेसले व्यक्तिको आन्दोलन भएको संज्ञा दिएको छ।
कुनै पार्टीमा निर्णय पनि छैन, छलफल पनि छैन, सरसल्लाह पनि छैन। हिजो योजना हाल्दाखेरि पनि पार्टीमा जानकारी सरसल्लाह केही भएन। अब अहिले योजना काट्यो भन्दा एकैचोटि उहाँ अनसन बस्दाखेरिमा थाहा पाइयो। त्यसले गर्दाखेरि अब यो उहाँको आफ्नो नितान्त आफ्नो व्यक्तिगत कुरा जस्तो मलाई लाग्छ, यो पार्टीको विषय हो जस्तो मलाई लाग्दैन। तर पनि अब पार्टीको अब हाम्रो मान्ने पनि हो, पूर्व मुख्यमन्त्री पनि हो, त्यसले गर्दा दलको नाताले, पार्टीको नाताले यसलाई अब हामीले एउटा सहजीकरण चाहिँ गरौँ।
मंगलबार निषेधित क्षेत्रमा अनसन बसेको भन्दै प्रहरीले 4 घण्टापछि करिब 8 बजे कार्कीलाई नियन्त्रणमा लिएको थियो। मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीको नेतृत्वमा पुगेको प्रहरीको ठूलो टोलीले समर्थकहरूलाई पाखा लगाउँदै कार्कीलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएपछि कोशी प्रदेशका सरकारप्रति कार्की थप आक्रमण देख्नु भएको छ।
दमनकारी नै हुनुहुन्छ मुख्यमन्त्रीज्यू, उहाँलाई डर लाग्छ धेरै। त्यस कारणले उहाँ त के अरे त्यो पद सकिएपछि पनि वरिपरि के भन्छ सलाम ठोक्ने बन्दुक बोकेको मान्छे पनि लिएर हिँड्नुहुन्छ। म त सामान्य मान्छे, मलाई त डर लाग्दैन, म त कोही पुलिस पनि लिन्न, प्रशासन पनि लिन्न। त्यस कारणले गर्दाखेरि उहाँले त्यो मान्छेको जुलुस देख्यो कि उहाँलाई डर लाग्छ, मान्छे भिड देख्यो कि डर लाग्छ। त्यसैले लाजेहाङलाई उहाँले मार्नुभयो। आज उहाँ अरू मान्छेलाई पनि मार्न लाउँदै हुनुहुन्छ, धेरै मान्छेलाई पिटाउनु भयो। लाजेहाङको रगतले पुगेन उहाँलाई, अरूको पनि रगत लिन उहाँले खोज्दै हुनुहुन्छ। र उहाँ चाहिँ सरकारी घेराको अपराधी हो।
कोशी प्रदेश सरकारमा सहभागी हुन लागेको दल नेपाली काङ्ग्रेसका नेता कार्की अनसनमा बस्दा काङ्ग्रेसको शेखर कोइराला पक्षका नेता तथा सांसदहरूले योग्यबद्धता जनाएका थिए। कोशीमा दुई कार्की बीचको तिक्तताले अन्तिममा आन्दोलन रूप लिएको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।